यो पाणिनी 6 धातीबाङ बाडुङ्गामा हुन गइरहेको यस 65 दिने सिलाईकटाई तालिममा धेरै सबैजना नसिकेको मान्छे हुनुहुन्छ। अहिलेसम्म धेरै नै सिक्नुभयो।
मेरो हातमा पहिला केही सिप थिएन, मैले केही पनि जानेको थिएन। अहिले यो सिलाइ कटिङ तालिम सिकिसकेपछि मैले आफूलाई लाउने कुर्ता सुरुवाल सिलाउन सक्ने भएँ र सानसानो बच्चाहरूलाई भोटोहरू अनि दौरा सुरुवालहरू सिलाउन सक्नेसम्म भएँ।
सिलाउन केही पनि जानेको थिइनँ। अहिले यो सिलाइ कटाइ सिप सिकेर मैले सुटहरू सिलाएर आफै सिलाएर लाएँ।
दर्शकहरू नमस्कार, म यति बेला अर्घाखाँची.कमको एउटा विशेष रिपोर्टिङमा छु। म पाणिनी गाउँपालिका वार्ड नम्बर 7 हाटीबाङमा पुगेको छु। पृष्ठभूमिमा देख्न सकिन्छ यहाँनिर सिलाइ कटाइको तालिम भइरहेको देखिन्छ।
अब सक्नुहुन्छ, तपाईँहरूले कामहरू गर्न सक्नुहुन्छ?
यो पाणिनी बहुप्राविधिक शिक्षालयका स्टाफहरू यहाँनिर चेकिङ हुनुहुन्छ।
सकिन्छ। त्यही त। के के समस्या भयो तपाईँहरूलाई? केही समस्या छ कि तालिममा? सक्नुहुन्छ, अब कामहरू गर्न सक्नुहुन्छ? ए,
के छ सर, यो तालिमसँग थोरै कुराकानी गर्न चाहेँ मैले तपाईँसँग। यहाँ कस्तो प्रकारको तालिम ल्याउनु भएको छ यहाँ, अनि यो तालिम कति प्रभावकारी छ?
यो तालिमको चाहिँ यो छोटो अवधिको तालिम हो सर, यो 65 दिनको 390 घन्टाको भन्छ हामीलाई। यसमा चाहिँ उहाँहरूको कस्तो छ भन्दा प्रतिक्रिया पनि अब हामीले राम्रोसँग सिकिरहेको छौँ। योभन्दा पहिला चाहिँ सिलाइ सम्बन्धी हामीलाई ज्ञान थिएन। शिक्षालयले चाहिँ हामीलाई यस्तो यो तालिम दिएर एकदम यो सिक्ने मौका दियो। यो तालिम सिकिसकेपछि अब हामीले चाहिँ सिप परीक्षा उत्तीर्ण गरेपछि अर्को दोस्रो तहको तालिम पनि लिन पाए हुन्थ्यो भन्ने उहाँहरूको प्रतिक्रिया छ। हामीले चाहिँ तालिममा चाहिँ सिकेको कुराहरू व्यवहारमा लागू गर्छौँ भन्नुभएको छ, उहाँहरूले प्रतिवेदन गर्नुभयो।
धन्यवाद, म तपाईँसँग आउँछु। यहाँ यो तालिम तपाईँले दिँदै हुनुहुन्छ होइन कि लिँदै हुनुहुन्छ? दिँदै हुनुहुन्छ। के छ, कतिको सन्तुष्ट हुनुहुन्छ? यो प्रभावकारी छ कि छैन?
प्रभावकारी छ।
छ। यो जस्तै तपाईँले कति दिनुभयो, के सिकिसक्नुभयो?
आज हामीले 22 दिन भयो। 5देखि 6 आइटम सिकिसक्यौँ।
सिकिसक्नुभयो।
हजुर।
तपाईँको नाम भनिदिनु न।
माया पौडेल।
धन्यवाद। यो तपाईँले के के सिक्नुभयो?
मैले सुरुमा पेटे भोटो, त्यसपछि बेबी सुरुवाल, त्यसपछि कुर्ता सुरुवाल, त्यसपछि बच्चाको बाउले भोटो, त्यसपछि अहिले दादा सर्ट सिकेँ।
सिकिसक्नुभयो। यो तालिम सिकिसके पछाडि तपाईँले पछि गएर अब यसलाई निरन्तरता दिनुहुन्छ कि अब सकिने?
निरन्तरता दिने।
लिने?
हजुर।
म थोरै यतातिर भित्रतिर जान चाहेँ। यसो सर, तपाईँ यहाँ के गर्दै हुनुहुन्छ?
मैले यहाँ यसो सिलाइ कटाइको बारेमा यो कपडाहरू टेलिकट हो कि कटन हो कि त्यो कसरी छुट्याउन सक्नुहुन्छ भन्ने प्रतिक्रिया लिएँ। उहाँहरूले सक्षम हुनुभयो। अनि यो ब्लाउजमा तपाईँले हुक लाउनुहुन्छ कि टाँक लाउनुहुन्छ भन्ने कुरा गरेँ। उहाँहरूले अब ग्राहकको माग कस्तो छ, कोही बुढा पुरानाहरूले टाँक पनि लाउनुहुन्छ, अहिलेको युवतीहरूलाई त हुकै चाहिन्छ जस्तो कुरा गर्नुभयो।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम कृष्ण प्रसाद घिमिरे, यो पाणिनी बहुप्रविधिक शिक्षालय र यो तालिम संयोजक, म पाणिनीको कर्मचारी हुँ र मैले जति पनि पाणिनीमा तालिम चलेको त्यसको संयोजन गरिरहेको छु। मलाई जिम्मेवारी तालिम संयोजकको दिनुभएको छ।
धन्यवाद। दर्शकहरू, यसको एक्सन टु पोइन्ट रिपोर्ट मैले पछि ल्याउने छु र यो लुम्बिनी प्रादेशिक कार्यालय तथा नेपाल सरकारको समन्वयमा पाणिनी बहुमुखी प्राविधिक शिक्षालय तथा स्थानीय निकायको समन्वयमा सञ्चालित 65 दिने तालिम र 390 घन्टाको कार्यक्रम छ, जो पाणिनी गाउँपालिका वार्ड नम्बर 6 धातीबाङको बाडुङ्गामा चलेको छ। यसको कर्म रिपोर्ट मैले तयार गरेको छु र यसको विस्तृत रिपोर्ट भने मैले पछि लिनेछु। डिआर सुमन, अर्घाखाँची.com, धातीबाङ, अर्घाखाँची।